भिडियो क्लिक गरेर आइदिनु भयो त्यसको लागि धन्यवाद। हामी N4 लेभलको अल खान्जी पढ्दैछौँ। खान्जीको भिडियो किन आएन भनेर गुनासो गर्नुभएको थियो नि। ओके, अब हातमुख धोएर पहिला लाइक गर्नुहोस् अनि भिडियो स्टार्ट गर्नुहोस् है त। N4 लेभलको खान्जी N5 ले हेर्दा बिग्रिन्छ? बिग्रिँदैन, सिकिन्छ। ओके, अब हामी सुरुमा आइमासको खान्जीबाट सिक्नेछौँ। आऊ, आऊ भनेको के त? भेट्नु है त। यसको खान्जीको स्ट्रोक कसरी लेख्ने त भन्दाखेरि पहिला यस्तो धर्को तान्नुहोस्। यो भनेको भेट्नु है त, भेट्नु, कसैलाई भेट्न जानु। जस्तो तपाईँ भन्नुहुन्छ नि तोमोदाचिनी आइमास, साथीलाई भेट्छु भन्नुहुन्छ नि, हो त्यही आइमासको खान्जी हो यो। पहिला यस्तो धर्को तान्ने, एउटा छत जस्तो बनाउने होइन, एउटा धर्को तान्ने अनि यता अर्को धर्को तान्ने, यो चाहिँ छत भयो प्योर। ओके, अब पानी परे पनि हामी भिज्दैनौँ, किनभने साथीलाई भेट्न जानु छ, छतमा त बस्नु पर्यो नि होइन, साथीलाई भनेर अरूलाई नभेट्नु होला फेरि। ओके, छत बनायौँ, आइमासको खान्जी लेख्दैछौँ। अब एउटा धर्को सिधा बनाउनुहोस् बिचमा, सजिलो छ, एकदम सजिलो छ। कापी कलम लिएर रेडी भएर बस्नुहोस्। धरोधरमा तपाईँ N4 लेभलको खान्जीमा एक्जाममा पास हुनु भएन भने म एउटा कान काटेर फालिदिन्छु खसीको। अब यहाँ अर्को धर्को तान्नुहोस् है त, अलिकति लामो अर्को धर्को तान्नुहोस्। छत बनायौँ अनि त्यसपछि हामीले दुईवटा धर्का तान्यौँ। अब तानेपछि यो धर्काको बिचैबाट चार जस्तो हुन्छ नि, हो यस्तो बनाएर अनि यो यति तानिदिनुहोस्। यो चाहिँ आइमासको खान्जी भइसक्यो। गाह्रो छ त? कसम गाह्रो छैन क्या। ल, छत बनाइयो हो। अब यहाँ दुईटा धर्का तान्ने हो, तलको धर्को अलिकति लामो, अनि त्यसपछि यसको बिचैबाट चुच्चो बनाएर अनि यहाँ यो फोर हुन्छ नि, यस्तो यस्तो चार जस्तो बनाइयो। ओके, यो हो आइमासको खान्जी। आ यो भइहाल्यो, अनि ई मास यति लेखिदिने भने आइमास हुन्छ है त। भेट्नु, आइमास भनेको भेट्नु, यस्तो हुन्छ। अब इक्जाममा तपाईँलाई कसरी सोध्छ त भन्दाखेरि आइमास तोमोदाचिनी आइमास होला, तोमोदाचिनी आइमास इक्जाममा ल क्वेसनमा यो दिन्छ तपाईँलाई। अनि त्यसपछि यहाँ आइमासमा यस्तो टिक लगाइदिया हुन्छ, अन्डरलाइन गरिदिया हुन्छ। अनि त्यसपछि यसको खान्जी कुन हो भनेर यहाँ तल चारवटा अप्सन दिएको हुन्छ। ल मानौ यिनी अप्सन 1 2 3 4 5वटा अप्सनमा यो यसको खान्जीमा गोलो लगाउनुहोस् भनेर इक्जाममा सोधिदिएको हुन्छ। अब तपाईँले गोलो कहाँ लगाउने त? आइमास भनेको त छत जस्तो थियो, अनि टक्क यहाँ दुईटा रेखा चार जस्तो थियो, चारजना साथी भेटेको हो कि। ओके, सो आइमासमा गोलो लगाइदिउँ, तपाईँ जेएलपिटीमा पास। यति गर्नुभयो भने है त मिल्यो है त। ओके, यो चाहिँ क्वेसन यस्तो आउँछ भनेर सिकाएको है। खान्जीमा तपाईँलाई थाहा छ कि छैन, ओनियोमी र कुनियोमी भन्छ। मतलब यो छोडिदिनुहोस्, दुई तरिकाले खान्जीलाई पढिन्छ है त। जस्तो सिङ्गल आउँदा एउटा पढिन्छ र डबल खान्जी जोडिएर आउँदा अर्को पढिन्छ, त्यही एउटै खान्जीलाई। यहाँनिर अलिकति कन्फ्युजन पार्ट छ, सो तर कन्फ्युजन आउनु होला, सुरु सुरुमा यस्तै हुन्छ। जस्तो यो आइमासको खान्जी त हामीले भन्यौँ है त, आइमासको खान्जी यो भन्यौँ, तर यो सिङ्गल आउँदा आइमास हो। यो खान्जी अरू कसैसँग सँगै टाँसिएर आएको छ भने यसलाई आई भनेर पढ्ने त नपढ्ने, यसलाई के भन्ने त भन्दा खाई भन्ने है त, खाई भनेर यो कण्ठ गर्ने। सरी कुनियोमी चाहिँ यसको खाई हो भन्ने है त, खाई। अब यो खाई भने चाहिँ के हो त भन्नु होला, यो खाई हुन्छ भन्ने मात्रै कण्ठ गर्ने हो, खाईको मिनिङ केही हुँदैन। जस्तो यो खाई मानौ हेर्नुहोस्, यो भनेको स्या हुन्छ, म अहिले सिकाउँदैछु होइन, यो भनेको स्या हुन्छ, यो भनेको खाई हुन्छ। सो यो खान्जी र यो खान्जी सँगै मिलेर आएका छन् भने खाई स्या, खाई स्या भनेको कम्पनी हो के। जस्तो अब यो खाईको खान्जी भयो, अब यति मात्रै छ भने त यो आइमासको खान्जी भयो सिङ्गल। मानौ यसको पछाडि यो स्या, अहिले हामी पढ्नेछौँ यो, ल यो स्या पनि जोडियो भनेपछि यो खाई स्या भयो के, खाई स्या भनेको कम्पनी भयो। ओके, यति चाहिँ बुझ्नु होला। यो जोडिएर आउँदाखेरि चाहिँ यसलाई खाई भनेर पढ्ने, सिङ्गल आउँदाखेरि अघि जस्तो आइमासको खान्जी हो, यो भेट्नुको खान्जी हो। ओके, अब भेटेपछि केही खानु त पर्यो नि, सो यसको कुनियोमी चाहिँ खाई हुन्छ भनेर सम्झिनु होला है त। यो खान्जीलाई खाई भनेर बोलाउनु पर्छ भन्ने चाहिँ सम्झिनु होला। यति लजिक जानेपछि तपाईँ जति ट्यालेन्ट त संसारमा कोही। अर्को छ ओनाजीको, ओनाजी, ओनाजी, तपाईँ मिनिङ पनि कण्ठ गर्नु होला, सो नेपालीमा पनि लेखिदिन्छु। ओनाजी भनेको सेम, सेम के एउटै भनिन्छ नि।
जस्तो तपाईले कालो टी-सर्ट लाउनु भएको छ भने सेन्से टी-सर्ट त सेम रहेछ त भन्नुपर्छ नि। सो त्यस्तो बेला चाहिँ टी-सर्ट त ओनाजी रहेछ भन्न सकियो है त। ओनाजी, ओनाजी भनेको सेम है त। ओके, यसलाई कसरी लेख्ने त? लामो खुट्टो तान्ने, खुट्टो बनाउनुहोस्, एउटा सिधा रेखा बनाउनुहोस्। ओके, अब त्यसपछि यहाँदेखि सर्लक्क यहाँसम्म एकै पटक यहाँनिर अलिकति खुट्टो भाँचिदिनुहोस्। ओके, जहिले पनि यो खान्जीहरूमा के गर्ने त भन्दा यता चाहिँ सिधा एउटा तान्ने, यता गएर तलतिर गएको छ भने अरू खान्जीमा पनि एकैचोटि तान्ने है त। यो चाहिँ ओनाजीको खान्जी बनाउँदैछौँ हामी। अब बीचमा के गर्ने त? यहाँनिर एउटा सानो धर्का तानिदिने। ओके, धर्का तानिसकेपछि यहाँनिर कुची मुखको खान्जी बनाइदिने। मुखको खान्जी यस्तै हुन्छ है, जान्नु भएको छैन भने यो मुखको खान्जी हो, कुची भन्छ यसलाई, कुची भनेको मुख। अब यहाँनिर कुचीको खान्जी बनाइदिनुहोस्। यो कुचीको खान्जी बनाउनु तरिका पनि सिकाउँछु। पहिला यहाँभित्र पनि यस्तो धर्को तान्ने, अनि तानिसकेपछि सेम अघि बनाएको थियौँ नि हामीले, हो त्यस्तै गरेर यहाँ पनि तलसम्म तान्ने अनि यताबाट जोड दिने। यो हो कुचीको खान्जी है त। जस्तो यो स्टोक यताबाट लेख्ने यताबाट लेख्ने मैले भनिरहेको छु नि, यो मिस्टेक हुँदा केही हुन्छ त? केही हुँदैन, मिस्टेक गर्नुहोस्, केही फरक पर्दैन। खान्जी चिन्नु चाहिँ इम्पोर्टेन्ट कुरा हो। यो देख्न बित्तिकै ए यो त ओनाजीको खान्जी हो, ओनाजी सेमको खान्जी हो भनेर चाहिँ सम्झिनु होला है त। ओके, सिधा बनायौँ, बनाइसकेपछि यहाँबाट यस्तो तान्यो र अलिकति खुट्टा भाँच्यो, अनि यस्तो गरेर कुचीको खान्जी बनाइयो। यसलाई भन्छ ओनाजी, ओनाजीको खान्जी। यसको कुन्योमी अहिले इम्पोर्टेन्ट छैन, जे इम्पोर्टेन्ट छ त्यही सिकाउँछु म तपाईँलाई। ओके, अब अर्को जाऊँ हामी कोतो। कोतो भनेको थिङ्स, म्याटर, कुरा। के कुरा हो त्यस्तो भन्छौँ नि हामी, दोन्न कोतो देशका, के कुरा हो त्यो, त्यस्तो खाइवा गर्ने कुराकानी गर्ने कुरा नभएर के कुरा होइन, के के चिज हो, के थिङ्स हो भन्छौँ नि हामी। सो त्यो टाइपको कुरा है त। कोतो, कोतोको खान्जी पहिला सिधा धर्का तान्नुहोस्, यसलाई कोतो भन्छ, कण्ठ गर्नुहोस्, कोतो, कोतो भनेको कुरा भनेर सम्झिनुहोस् है त। ओके, सिधा धर्का तान्नुहोस्, तानिसकेपछि त्यही अघि यहाँ बनाएको थियौँ नि कुचीको जस्तो, तर लामो बनाउनुहोस्। सानो धर्का पहिला तान्ने, अनि सिधा तानेर तल जाने, अनि त्यसपछि यहाँदेखि जोड दिने। ओके, यस्तो बनाइयो। अब तल यो त्रिशूल जस्तो छ, सर्र बनाउनुहोस्, यतिसम्म जानुहोस्। ओके भयो। अब बीचबाट सर्र त्रिशूल यस्तो गयो, अनि तल अर्को धर्को तानिदिनुहोस्, त्रिशूल जस्तो छ नि यस्तो हैन। सो माथिबाट अब सर्र काट दिएर खुट्टो भाँचिदिने। यो हो कोतोको खान्जी, कोतोको खान्जी। यो देख्न बित्तिकै तपाईलाई कोतो हो भन्ने याद आउनु पर्यो है त। सिधा तान्ने, अनि लामो कुचीको जस्तो खान्जी बनाउने, अनि यो त्रिशूल जस्तो बनाउने बीचबाट, अनि फेरि तल जोडिदिने। यो हो कोतोको खान्जी, यसलाई भन्छ कोतो। दोन्न कोतो देशका, के कुरा हो ल भन्नुहोस् त सबैले, दोन्न कोतो देशका है। अनि त्यसपछि अर्को खान्जी हामीले सिक्दैछौँ जी। जी मात्रै भनेर सम्झिनुहोस् यसलाई, अहिले केही पढ्नु पर्दैन, यसको कुन्योमी जी हो। ओके, यो खान्जीलाई कहीँ देख्नुभयो भने जी भनेर उच्चारण गर्नु होला। कस्तो बनाउने? माथि चुच्चो सानो धर्का तान्ने, तानिसकेपछि फेरि यहाँ सिधा धर्का तान्ने, सिधा धर्का। अब उतापट्टिको बनाउने तरिका त सेम हो, यहाँदेखि सरल लिएर तलसम्म तान्ने। अब यहाँ तल 1 2 3, यो हो जी को खान्जी। जीबुन भन्छ नि, जीबुन भनेको आफू हो के, अनि यो जीव हो, बुनको खान्जी फरक हुन्छ। जस्तो जिदौसिया भनेको गाडी सुन्नुभएको छ छैन, जिदौसिया भनेको भेहिकलहरू, सो जी को खान्जी आउँछ। ओके, यस्तो बनाउने चुच्चो, अनि त्यसपछि सिधा रेखा तान्ने, अनि यता लगेर फेरि तल लिने, अनि एउटा दुईटा तिनटा, यो हो जी। मेरो पनि स्ट्रोक यो मिस्टेक हुन सक्छ है, किनभने नलेखेको यो स्ट्रोक यस्तो हुन्छ भने नलेखेको कति भयो कति भयो हैन। सो यो खासै वास्ता नगर्नुहोस्, पहिला यो तान्ने पछि यो तान्ने, त्यो ठिक छ, सम्झिनु त ठिक हो, तर चिन्नु चाहिँ मेन कुरा है त। ओके, जी को खान्जी ओ हो, यसलाई देख्ने बित्तिकै तपाईँले जी भनेर चाहिँ सम्झिनु पर्यो। यो जी को मिनिङ के हो त भन्नु होला। जी एक्लैको मिनिङ केही हुँदैन, मैले भने नि जस्तो जिबुन भनेको आफू, त्यतिमा चाहिँ यो जी को खान्जी जिबुन भनेको आफू, मा जी को यो खान्जी आउँछ। जिदोस्या भनेको भेहिकल, जी अनि दो स्याको खान्जी फरक फरक हुन्छ। सो जी को उच्चारण हुन्छ, जहाँ देखे पनि तपाईँले यसलाई जी भनेर चाहिँ उच्चारण गर्नु पर्यो। अर्को छ स्या भनेर पढ्ने, स्याल होइन है, स्या। यसलाई देख्ने बित्तिकै स्या भन्ने। पहिला के छ त, माथि चुच्चो छ, स्यालको खान्जी स्या, खाइस्याको स्या भनेर सम्झिनुपर्छ है त्यसलाई। खाइस्याको स्या, खाइस्याको खाइ चाहिँ यो हो, अनि खाइस्याको स्या चाहिँ यो भयो, त्यति सम्झिनु होला। ओके, अनि चराको चुच्चो बनाउने, चराको चुच्चो बनाउने अथवा काताकानाको ने लेख्न आउँछ भने नेपालको जस्तो ने बनाउने। हेर्नुहोस् त, यो ने भयो है त। अब यहाँनिर सानो एउटा धर्को तानेर यतापट्टि प्लस बनाइदिने, यो हो खाइस्या कम्पनीको स्याको खान्जी हो सर भन्ने है त। कसैले सोध्यो भने खाइस्याको स्याको खान्जी हो भन्ने है त। कस्तो बनाउने रे, माथि धर्को अनि सिधा गएर यस्तो चुच्चो बनाउने चराको, अनि त्यसपछि यहाँ बिचबाट सिधा तानिदिनुहोस्, यही माथिकोसँग मिलाएर सिधा तल तानिदिनुहोस्, अनि एउटा यतापट्टि पनि फर्काइदिनुहोस्, अनि एउटा धर्को यता तानिदिनुहोस्, अनि यहाँनिर काटिदिनुहोस् अलिकति, अनि यता प्लस बनाइदिनुहोस्। यो हो स्या। स्या नेपालीमा पनि लेखिदिन्छु म, स्या स्या है त। अब त खाइस्याको खान्जी तपाईँ लेख्न सक्नुहुन्छ। खाइस्या, खाइ भनेको यो आइमासको खान्जी भेट्नु, खाइ, अनि त्यो स्या, ल हेर्नुहोस्, यो हो खाइस्या भनेको कम्पनीको खान्जी। यो देख्न बित्तिकै अब तपाईँ जापान कुनै कम्पनीमा आउँदै हुनुहुन्छ भने खाइस्या भनेर यसरी लेख्या होला, अनि नाम यता लेख्या होला क्या कम्पनीको। ओके, खाइस्या भनेको कम्पनी, खाइस्या भनेको कम्पनी। ओके, यो के को खान्जी रे? यो चाहिँ ओनाजीको खान्जी, ओनाजीको खान्जी है त। सेम छ नि त, हेर्नुहोस् त, यहाँ पनि टक्क मुख अनि यहाँनिर धरको, सो यो चाहिँ सेमको खान्जी है त, सेम ओनाजी भन्छ जसलाई, ओनाजी भन्छ, ओनाजी है। अनि यो चाहिँ कोतोको खान्जी, कोतो, कोतो, सिगोतो भनेको काम। जापानमा आएर तपाईँले सिगोतो खोज्नु पर्ने हुन्छ। ओके, सो सिगोतो यो कोतो हो होइन, अनि सी अगाडि सी भएर पछाडि यो भयो भने चाहिँ गोतो भनिन्छ क्या, सिगोतो भनिन्छ। यही हो है त कुरा, खासै कोतो भने नि गोतो भने नि सिगोतो भनेर भनिन्छ, कोतोको खान्जी हो भनेर सम्झिनु होला। ओके, अनि त्यसपछि अता जीको खान्जी। ओके, जीको खान्जी, जीको खान्जी, जीको खान्जी। जस्तो मैले यसलाई भने दुईटा तरिकाले पढिन्छ भनेर, यो चाहिँ आइमासको खान्जी हो, यसलाई खाइ पढिन्छ भने, तर अरूलाई किन भनिन भन्दाखेरि अरूलाई इम्पोर्टेन्ट छैन। सो जे खान्जीमा धेरै इम्पोर्टेन्ट छ, धेरै त्यो पढिन्छ दुई तरिकाले, त्यस्तो खान्जी तपाईँलाई चाहिँ भन्छु है त। पढ्न त यो सबै दुई तरिकाले पढिन्छ, तर इम्पोर्टेन्ट छैन, N4 N3 लेभललाई पनि चाहिँदैन है त। सो ओके, सबभन्दा सुरुमा छ हाचु, यसलाई भन्छ हाचु। हाचु भनेर कण्ठ गर्नु पर्यो हजुरहरूले। यो हाचुको मिनिङ के हो भन्नु होला, हाचुको केही मिनिङ छैन, यो खान्जी अरूसँग जोडेर आयो भने मिनिङ भन्ने हो। सो हामीले कण्ठ गर्ने चाहिँ यसलाई हाचु मात्रै भनेर है त। अथवा यो हाचु भनेको के हो, के हो कण्ठ गर्न गाह्रो हो भन्नुहुन्छ भने हाचुबाई भनेको चाहिँ सेल गर्नु के, बिक्री गर्नुलाई हाचुबाई सुरु भन्छ होइन। त्यो हाचुबाईको हाचुको खान्जी हो भन्ने चाहिँ सम्झिनुहोस् न है त। यसलाई कसरी लेख्ने त भन्दाखेरि चुच्चो बनाउने, ओके, सेल त गर्नु पर्यो, राम्रो बनाउनु पर्छ अलिकति, अनि यहाँनिर एउटा धर्को तानिदिने, सजिलो छ, चुच्चो बनाउने अनि यहाँनिर सानो धर्को तानिदिने। सो हाचुबाईको हाचुको खान्जी लेख्दैछौँ हामी है त। अनि त्यसपछि अर्को धर्को बनाउने, यतातिर सिधा बनाउने। अब यता पनि दुईवटा धर्का बनाइदिने, हिमाल जस्तो बनाउने र हिमालमा मान्छे चढेका जस्तो। हेर्नुहोस् त, यताबाट एउटा दुईटा, यताबाट दुईटा। ओके, अनि त्यसपछि चाहिँ सानो रेखा बनाउनुहोस्, अलिकति लामो रेखा बनाउनुहोस् दुईटा, अनि एउटा खुट्टो यता बङ्ग्याइदिनुहोस्, एउटा खुट्टा यसरी बङ्गाइदिनुहोस्। यसलाई चाहिँ अलिकति मात्रै बङ्ग्याउनुहोस्, सिधा सिधा बनाएर यता बनाउनुहोस्, यसलाई चाहिँ अलिकति पुरै एल जस्तो बनाइदिनुहोस् है त। यसलाई भन्छ हाचुको खान्जी भन्छ है त। ओके, हाचुबाईको हाचुको खान्जी हो भन्ने सम्झिनु होला।
कसरी सम्झिने त हाचुबाईको हाचुको खान्जी कस्तो? हाचुबाई भनेको के त? सेल गर्नु, सेल गर्नुलाई हाचुबाई सिरु भन्छ, बिक्री गर्नु। ओके, कस्तो बनाउने? चुच्चो बनाउने, यहाँनिर सानो रेखा तान्ने, त्यसपछि फेरि चुच्चो बनाउने, के अरे यो हिमाल जस्तो बनाउने, सबै मिलाएर चक्क दुईटा तानिदिने, यहाँ पनि दुईटा दर्का तानेर एउटा यस्तो एउटा यस्तो, यसलाई भन्छ हाचु। कण्ठ गर्नुभयो हाचुको खान्जी है त। फेरि पढौँला। अर्को छ स्याको खान्जी। यसलाई चाहिँ स्या भनेर भनिन्छ। यो चाहिँ मान्छे अथवा केही थिङ्स मोनो चिजहरूमा लाग्ने खान्जी हो। ओके, हामीले स्या भनेर कण्ठ गर्नुपर्छ। जस्तो इस्या भन्नेको डाक्टर भन्ने पढ्नु भएको छ भने इस्याको स्या हो। अनि किस्या भनेको पत्रकार भन्ने सुन्नु भएको छ भने किस्याको स्या हो। अनि त्यसपछि गाकुस्या भनेको चाहिँ गाकुस्याको गाकुको खान्जी अनि स्या यो गाकुस्या भनेको चाहिँ अब त्यही स्टडी गर्ने मान्छे, अध्ययन गर्ने मान्छे विभिन्न कुराको है त। ओके, त्यसलाई भन्छ स्या। यो कसरी लेख्ने त? पहिला दोयोबी लेख्नु भएको छ भने त्यस्तै लेख्ने, प्लस जस्तो बनाउनुहोस् अनि तल लामो दर्का तानिदिनुहोस्। ओके, सजिलो छ। प्लस बनाउने अनि माथि लामो दर्का तानिदिने। अब त्यसपछि यहाँबाट काटिदिने, छट्के सेट यसरी काटिदिने के। ओके, सजिलो छ नि। अनि तल चाहिँ त्यही कुचीको जस्तो बनाएर सिधा दर्का तान्ने, अनि यताबाट तल तान्ने, अनि बिचको दर्का तानेर यति गराइदिने भने स्याको खान्जी भइहाल्छ है त। एकदम इजी छ। सिधा तान्ने हो, प्लस बनाइयो, लामो दर्का तानियो, माथिबाट काटियो, अनि तल हिको खान्जी बनाइयो। यसलाई भन्छ स्या। अब इस्याको खान्जी कस्तो हुन्छ भनेर भने यस्तो भनिदिनु होला। किस्याको खान्जी कस्तो हुन्छ यस्तो भनिदिनु होला। गाकुस्याको खान्जी कस्तो हुन्छ यस्तो भनिदिनु होला है त। स्याको खान्जी चाहिँ यस्तो हुन्छ भनिदिनु होला है त। यो चाहिँ मान्छेहरूसँग जोडेर आउँछ, यो चाहिँ मान्छेहरूमा लाग्ने खान्जी भनेर चाहिँ चिन्नु होला है त। गाकुस्या, इस्या, किस्या। त्यसपछि अर्को छ चीको खान्जी, चीको। ओके, यसलाई चाहिँ ची भनेर पढ्नु होला है त, ची। अब यसको पनि केही मिनिङ हुँदैन। पहिला यिनीहरू आज गाह्रो लागेको होला सबैलाई, मिनिङ नभएको कुराहरू होइन, गाह्रो लागेको होला। यो जोडेर आउँदा मात्रै मिनिङ भन्ने कुरा हो, तर धेरै गाह्रो छैन कि, त्यही एउटै कुराहरू दोहोरिरहन्छ पछिसम्म। सो अहिले यति दुःख गरेर कण्ठ गर्नुहोस् न। अब यसलाई चाहिँ कसरी कण्ठ गर्ने त भन्दा चिक्युको ची भनेर, चिक्यु भनेको पृथ्वी हो है त। पृथ्वीलाई चाहिँ चिक्यु भन्छ, चिक्यु कण्ठ गर्नुहोस्। चिक्यु भनेको पृथ्वी, चिक्यु भनेको पृथ्वी। सो पृथ्वीको चीको खान्जी भनेर सम्झिनु होला है त। पृथ्वीको चिक्युको चीको खान्जी भनेर सम्झिनु होला। यो पनि त्यस्तै प्लस बनाउने, तल अलिकति छट्के धर्का तानिदिने है त, सिधा होइन है, प्लस बनाएर अलिकति छट्के माथितिर के। ओके, त्यति तानिदिएपछि अनि यतापट्टि के गर्नु होला त भन्दा सर्लक्क यस्तो किसिमको बनाउनु होला। कस्तो? सिधा जाने र बाङ्गो बाङ्गो बनाउने, चु जस्तो के, सिधा जाने र बङ्ग्याइदिने पुच्छर है त। चिक्यु पृथ्वीको चीको खान्जी लेख्दैछौँ। अनि यहाँ टुप्पामा चाहिँ सानो रेखाले काटिदिनु होला। अनि त्यसमा अलि यता चाहिँ ठुलो बनाएर यता एल जस्तो बनाइदिनु होला। यसलाई चाहिँ चिक्युको चीको खान्जी है त। ओके, सिधा, त्यसपछि सिधा दर्का तानियो, अनि छट्के तानियो अलिकति, अनि पुच्छर बनाइयो, त्यसपछि यहाँनिर सानो दर्का र यहाँनिर ठुलो एल जस्तो। यसलाई चाहिँ चिक्युको ची, ची अथवा जी भनेर पढ्न सक्नुहुन्छ यसलाई है त। ची अथवा जी, ची र जी दुइटै हुन्छ भनेर चाहिँ सम्झिनु होला। ची जी, ची पनि हुन्छ कतै कतै जी पनि हुन्छ है त। ची क्युको चीको खान्जी, चिक्युको चीको खान्जी। ओके, यो सिङ्गल खान्जीहरू आज पढाएको क्या, तपाईँले यसो कन्फ्युज त आज भएको होला, यो सिङ्गल के हो डबल के हो भन्ने कुरा, तर यति पहिला भनेअनुसार कण्ठ गर्नुहोस् त, भोलिदेखि सजिलो हुन्छ कि। ओके, त्यसपछि हामी यता ग्यौको खान्जी पढ्न जाँदैछौँ। ग्यौको खान्जी पढ्न जाँदैछौँ है त। जस्तो जापान आउनु हो भने ग्यौ मुसुपा भन्ने हुन्छ क्या, सस्तो पर्छ अलिकति। सो त्यहीमा चाहिँ ठुलो खान्जी यही लेखेको हुन्छ ग्यौ, अनि मुको खान्जी फरक लेखेको हुन्छ है त। त्यो पढ्न सक्नुहुन्छ यो खान्जी जान्नु हो भने।
सो यसको लागि चाहिँ पहिला दुईवटा सिधा धर्का तान्नुहोस्। पहिला यतापट्टिको एउटा धर्का, फेरि अर्को दुईटा धर्का यसरी तान्नुहोस्। अब यताबाट सानो छट्के धर्का यतातिर तान्नुहोस् यस्तो, अनि यतातिरबाट अर्को छट्के धर्का यसरी तान्नुहोस्, अनि सिधा तान्नुहोस्। ओके, अनि दुवैतर्फबाट यता मिलाउने गरौँ है त, यसरी मिलाइदिउँ ल दुवैतिरबाट। अनि तिनवटा सिधा तेस्रो धर्का, 1 2 3। बीचको रेखा अलिकति सानो हुन्छ, तलको अलिकति लामो हुन्छ है त। बीचको रेखा सबैभन्दा छोटो हुन्छ। अनि माथिबाट सिधै तान्ने, एउटा यता तान्दिने, एउटा यता तान्दिने। यो चाहिँ ग्योको खान्जी हो, ग्योको खान्जी हो। ओके, ग्योमु सुपा, सुपर मार्केटमा जानुभयो भने यो खान्जी देख्न सक्नुहुन्छ है त। कसरी लेख्ने रे? पहिला माथिको दुईटा टुप्पी बनाउनु पर्यो, अनि यताबाट पनि यताबाट पनि तानिदिनु पर्यो, त्यसपछि सिधा रेखा तान्नु पर्यो तेस्रो, अनि त्यसपछि यहाँनिर यसरी यताबाट पनि यताबाट पनि ल्याएर यहाँनिर मिलाइदिनु पर्यो, अनि यहाँनिर अर्को रेखा तानिदिनु पर्यो, बिचको अलि छोटो रेखा तानिदिनु पर्यो, अनि अर्को लामो रेखा तानिदिनु पर्यो, अनि माथिबाट सिधा एउटा यता एउटा यता। यसलाई चाहिँ ग्यो भन्छ, ग्यो। यो कतै देख्नुभयो यो खान्जी भनेपछि यो त ग्यो हो भनेर सम्झिनुपर्छ है त, ग्यो हो। अब जस्तो इक्जाममा पनि तपाईँलाई आउँछ के ग्यो को खान्जी कुन हो भनेर चाहिँ, ग्योको खान्जी कुन हो भनेर यहाँ आउला वाट, तल अब विभिन्न अप्सन देला, त्यसपछि ग्यो भन्ने बित्तिकै त ग्यो भन्ने बित्तिकै त यो हो भनेर तपाईँले स्याट्टै मारो लगाइदिनु पर्यो हैन। यो कति नम्बरमा छ ल, 2 नम्बर छ भने जेएलपिटीमा 2 नम्बरमा मारो लगाइदिनु पर्यो, यो खान्जीमा होइन फेरि, यसरी है त। अनि त्यसपछि यो चाहिँ ची, चिक्युको ची, ची अथवा जी भनेर चाहिँ कण्ठ गर्नु होला, लेखेर राख्नुहोस्। त्यसपछि यो स्या, ई स्या कि स्या गाकु स्या स्या, यो मान्छे अथवा मोनो, मोनो भनेको थिङ्सहरूमा लाग्छ भन्ने बुझ्नु होला। अनि त्यसपछि यो हाचु, हाचुको खान्जी भनेर सम्झिनु होला। चुच्चो बनाएर यहाँनिर धर्को बनाइदिने, एउटा धर्का दुईटा धर्का यहाँ, अनि त्यसपछि एउटा यता तानिदिने, एउटा एल बनाएर यता तानिदिने, यसलाई भन्छ हाचु, हाचु बाइको हाचु सेल। ओके, यति चाहिँ गाह्रो हो है त, यति कण्ठ गरिदिनुहोस् ल। अब हामी नेक्स्टमा जाउँ है त। ओके, अब अरू 6वटा सिकौँ है त। दिनमा यसरी तपाईँले 15वटा खान्जी सिक्नुभयो भने N5 level कहिले सकिएला? कति महिना लाग्ला? लाग्दैन। 15 दुना 30, 2 दिनमा 30वटा खान्जी सकिन्छ। ओके, 15 चौको 60, 4 दिनमा 60वटा खान्जी सिकिन्छ। अनि 15 8 120, 15 16 240। ओके, भनेपछि लगभग 20 दिनमा तपाईँले N4 का सबै खान्जी खाइसक्नुहुन्छ यदि डेली 15वटा खान्जी सिक्ने हो भने मात्रै 20 दिनमा। तपाईँलाई ल 20 दिनमा 15-15वटा खान्जी N4 का पढ्नुहोस् र सबै करेक्ट गर्नुहोस्, त्यसपछि N4 मा खान्जीमा फेल हुनुभयो भने मलाई आएर कमेन्टमा गाली गर्नु होला। ओके, त्यतिसम्म चाहिँ भन्न सक्छु। आतारासी, सुरुमा हामी आतारासीको खान्जी, अब सजिलो छ, अघि जस्तो गाह्रो छैन। आतारासी भनेको नयाँ, नयाँलाई आतारासी भन्छ, आतारासी जान्नुभएको छ होला। सो आतारासीको खान्जी लेखौँ है त। पहिला टुप्पी बनाउनुहोस्। म यो माथि तानेको सानो रेखालाई जहिले पनि टुप्पी भनेर बोलाउँछु है। सो टुप्पी तान्नुहोस्, अनि यहाँनिर तेस्रो रेखा तान्नुहोस्। ओके, टुप्पीको मुनि तेस्रो रेखा तान्नुहोस्, अनि दुईटालाई त्यही अघि मिलाएको जस्तै गरेर यसरी मिलाइदिनुहोस्, यसरी मिलाइदिनुहोस् दुईटा रेखा तानेर। अनि सिधा रेखा, फेरि अर्को अलिकति सानो रेखा, अनि त्यसपछि सिधै तान्नुहोस्, एउटा यता एउटा यता। अघि ग्यौमुको खान्जी बनाएको थियौँ नि, त्यस्तै त्यस्तै किसिमको होइन, एउटा यता एउटा यता तानिदिने। अनि त्यसपछि यस्तो रेखा तान्नुहोस्, एउटा माथिबाट यसरी यसरी, ओके, यस्तो किसिमको तान्नुहोस् है त। अब यहाँबाट फेरि अर्को यसरी तान्नुहोस् है त, अलिकति यता यता बनाएर तान्नुहोस्। अनि यहाँदेखि सिधा तान्नुहोस्, अनि यसलाई तल तानिदिनुहोस्। यो हो आतारासीको खान्जी, आताराको खान्जी हो, सिई पछाडि हुन्छ, आतारासीको खान्जी है त। आतारासी, आतारासी भनेको नयाँ। कसरी लेख्ने रहेछ त? टुप्पी बनाउने रहेछ, तेस्रो रेखा तान्ने रहेछ, अनि दुईटा यसरी तानेर यहाँ फेरि अर्को रेखा, अर्को सानो रेखा, अनि त्यसपछि सिधा तानेर एउटा यता एउटा यता पुच्छर तानिदिने रहेछ। अनि त्यति मात्रै होइन, यहाँनिर यस्तो तानेर सिधा तानेर, सिधा होइन अलिकति यता यता है त छट्के। सो अनि यहाँदेखि चाहिँ सिधा तानेर तलतिर तान्ने, यो चाहिँ आतारासीको खान्जी हो भनेर तपाईँले चिन्नु पर्ने हुन्छ। आतारासीको कुनियोमी हुन्छ सिन हुन्छ है त, सिन, सिन डबल आउँदाखेरि चाहिँ सिन भनेर पढ्ने यसलाई। ओके, आतारासीको खान्जी यो डबल अरू खान्जीसँग जोडिएर आएको छ, के पढौँ के पढौँ भन्ने हुन्छ नि। सो त्यति बेला अब आतारासी भनेर त पढ्नु भएन नि त, सिन भनेर पढ्ने। ओके, तर यसको मिनिङ चाहिँ जता गए पनि त्यही नयाँ भन्ने हुन्छ है त। आतारासी भनेको नयाँ हो। ओके, तपाईँले कुनै ठाउँमा खान्जी जोडिएको छ र सिन केही भनेर बोलाउनु पर्यो भने नयाँ नै भन्ने, जस्तो सिन अनि यतापट्टि मान्छेको खान्जी मैले राख्ने, यसको जिन भन्ने हुन्छ। सो सिनजिन भनेको नयाँ मान्छे भन्ने भयो के, किनभने यो आतारासी भनेको नयाँ हो, यसलाई हामीले पढ्ने चाहिँ दुईटा खान्जी जोडिएको भएको कारणले सिनजिन भनेर पढ्यौँ, तर यसको मिनिङ त के हुन्छ त, नयाँ नै भन्ने हुन्छ है त। नयाँ मान्छे, हितोको खान्जी यो मान्छे, यसलाई सँगै जोडिँदा सिनजिन भएको है त, सिनजिन, सिनजिन। ओके, यसरी चाहिँ हो कुरोकानी, बुझ्नु होला। त्यसपछि यहाँ छ बाको खान्जी, बाको होइन आमाको होला भन्नु होला, फेरि त्यो बा होइन है त। यो चाहिँ बास्यौको ठाउँको खान्जी, ठाउँ, कुनै ठाउँलाई चाहिँ बा, बास्यौ भन्छौँ नि हामी, बास्यौ भनेको ठाउँ अथवा तोकोरो भन्छौँ नि। सो त्यो बास्यौको बाको खान्जी हो है त, बाको खान्जी, बा मात्रै भने पनि एउटा ठाउँ हो है, बास्यौ भनी राख्नु पर्दैन, बा। ओके, यसलाई चाहिँ कसरी लेख्ने त भन्दाखेरि चाहिँ सिधा तान्नुहोस्, प्लस बनाउनुहोस्, यहाँनिर अलिकति छड्के तान्नुहोस्। ओके, सिधा तान्ने, अलिकति प्लस बनाएर छड्के यस्तो तानिदिने। अब यहाँनिर हिको खान्जी, दिनको खान्जी, यो हिको खान्जी है, फेरि थाहा छैन भने यस्तो किसिमको कुचीको खान्जी बनाएर बिचमा काटेको त्यो हिको दिनको खान्जी हुन्छ। सो यस्तो बनाउने, अनि बिचमा चाहिँ यहाँबाट सिधा रेखा तान्नुहोस्, अनि यहाँ बिचैदेखि एउटा रेखा यतातिर तान्नुहोस्, यो खान्जीतिर यसरी तान्नुहोस्, अनि यहाँदेखि सिधै यस्तो किसिमको बनाउनुहोस् है त, एक, अनि बिचबाट एउटा तान्नुहोस् दुई, अनि यताबाट अर्को तान्नुहोस् तिन। यसलाई भन्छ बाको खान्जी भनेर भन्छ, बा। ओके, बाको खान्जी। ओके, बुझ्नुभयो नि? यस्तो किसिमको बनाउने, प्लस बनाउने, अलिकति खुट्टा काटिदिने, खुट्टा काटेको होइन, अलिकति त्यस ठाडो रेखा है त। ओके, के गर्ने त, प्लस बनाउने र अलिकति माथि माथितिर यस्तो रेखा तानिदिने। सो यहाँनिर दिनको खान्जी बनाइदिने, हिको खान्जी। अब यसलाई राख्ने एउटा ठाउँ यस्तो किसिमको चौर बनाउने, अनि यता किसिमको तानेर यहाँ चाहिँ यस्तो 1 2 3, यो चाहिँ बाको खान्जी हो, बाको खान्जी हो है। आतारासीको खान्जी, बाको खान्जी, आतारासीको खान्जी, बाको खान्जी। अर्को पढ्दैछौँ हामी इनको खान्जी। यो इन भनेको चाहिँ कर्मचारी भन्ने हुन्छ है त, कर्मचारी। जस्तो खाइस्या भनेको कम्पनी, खाइस्याको पछाडि इन लाग्यो भने कम्पनीको कर्मचारी भन्ने हुन्छ। गिङ्को भनेको ब्याङ्क, गिङ्को पछाडि इन यो खान्जी देखियो भने त्यो ब्याङ्कको कर्मचारी भन्ने हुन्छ है त। सो इनको खान्जी जानौँ। पहिला कुची बनाउनुहोस्, त्यही कुचीकै लागि काम गर्ने त अनि कर्मचारीले खानाकै लागि होइन। सो मुखको खान्जी बनाउनुहोस्, अनि त्यसपछि जीको जस्तो हामीले अघि बनाएको थियौँ यस्तो बनाएर 1 2 3 यति बनाउनुहोस्, अनि तल दुईटा पुच्छर तानिदिनुहोस्। यो हो इनको खान्जी हो, इनको खान्जी हो। ओके, इनको इन भनेर कण्ठ गर्नु होला है त। खाइस्याइन, कुचीको जस्तो खान्जी बनाउने, अनि जीको खान्जी जस्तो, अनि त्यसपछि पुच्छर। यो चाहिँ इनको खान्जी हुन्छ। जस्तो हामीले अघि पढेका थियौँ नि, खाई खाई के छ? आइमासको खाई हुन्छ, खाई। अनि स्याको खान्जी पनि पढिसक्यौँ हामीले, खाइस्या। अनि पछाडि यो खाइस्या भनेको कम्पनी भयो। अब पछाडि यो खान्जी लाग्यो भने यो भयो खाइस्या इन भनेको कम्पनीको कर्मचारी भनेको है त। खाइस्या इनको खान्जी हो, कम्पनीको कर्मचारी। तपाईलाई इक्जाममा सोध्न सक्छ खाइस्या इनको खान्जी कुन हो भनेपछि तपाईले यसमा मारु लगाउनु पर्यो है त। खाइस्या इन भनेको कम्पनी कर्मचारी, राइट। सजिलो छ नि हैन गाइज? अनि त्यसपछि अर्को छ ताचिमासको खान्जी। ताचिमास भनेको उभिनु, यसरी उभिनुलाई चाहिँ ताचिमास भन्छ। ताच आउनुहोस् त्यही खान्जी लेखौँ। यो उभिएकै जस्तो खान्जी छ। टुप्पी भएको मान्छे, सिधा रेखा बनाउनुहोस् र यताबाट पनि यताबाट पनि यसरी लिनुहोस्, दुईटा खुट्टा जमिनमा उभिएको। यो चाहिँ ताचिमासको खान्जी हो, ताचिमासको खान्जी हो। पछाडि चु लेख्नुपर्छ है त, ताचु हुन्छ बल्ल। यो चाहिँ ताको खान्जी भनौँ, ताचिमासको। बुझ्नुभयो? ताचिमासको सिम्पल छ है। उभिनुको खान्जी यस्तो टुप्पी यस्तो तलमाथि रेखा बनाइदिने, ताचिमासको खान्जी एकदम सजिलो छ, ताचिमास। अब अर्को चाहिँ हिराकुको खान्जी। हिराकीमास भनेको ओपन गर्नु, ओपन। हिराकुको खान्जी ओपन हुन्छ है, त्यो ओपनको खान्जी हो। ल हेर्नुहोस् ओपन गरेको, यो चाहिँ गेट जस्तो छ, गेटलाई ओपन गरेको होला सायद। सुरुमा गेट बनाउनुहोस्, धर्का तान्नुहोस्, अनि यहाँदेखि यस्तो धर्का तानेर 1 2 एउटा गेट रेडी। अब फेरि यतै फर्केको अर्को गेट यहाँदेखि सुरु गर्नुहोस्, यस्तो तान्नुहोस्, 1 2, गेट बन्यो है, गेट। हिराकी मास अथवा आके मासको खान्जी है त। अनि त्यसपछि एउटा रेखा, अझ लामो दुईटा रेखा, अनि त्यसपछि यसलाई सिधा यता, यसलाई चाहिँ अलि एल जस्तै बनाएर यता। यो चाहिँ आके मासको खान्जी, हिराकी मासको खान्जी, हिराक भन्छ है त, हिराक, हिराकी मासको खान्जी भनेर बुझ्नु होला है त। अथवा आके मास, दोआ हो आके मास भन्छ पनि, त्यो आके मास भनेको पनि त्यही हो, हिराकी मास भनेको पनि त्यही, ओपन गर्नु नै हुन्छ है त। ओके, गेटलाई यहाँ ढोका बनाएर ओपन गरेको आके मासको खान्जी हुन्छ भन्ने बुझ्नु होला। पहिला के बनाउने त? गेट बनाउने, सिधा धर्का तानेर 1 2 यता, फेरि अर्कोतिर पनि सेम बनाउने, 1 2 यो, अनि दुईटा रेखा तानेर ढोका जस्तो बनाएर यस्तो। ल हेर्नुहोस्, यो ढोका चाहिँ आके मास ओपन भयो, यहाँदेखि अब भित्र छिर्न मिल्छ है त। अब अर्को छ खाताको खान्जी। खाता भनेको पर्सन, हितोको पोलाइट फर्म, जस्तो आनो हितोवा भन्नुभन्दा पनि आनो खातावा भनेको चाहिँ एकदम पोलाइट हुन्छ क्या, त्यो उहाँ चाहिँ भनेको उहाँ मान्छे चाहिँ, उहाँ पर्सन चाहिँ खाताको खान्जी। पहिला टुप्पी बनाउनुहोस्, टुप्पी भएको खाता, त्यसपछि सिधा धर्का तान्नुहोस्, अनि यताको यो यस्तो किसिमको बनाउनुहोस्, खा जस्तो, खा हुन्छ नि काताकाना। अनि त्यसपछि यहाँदेखि सिधा तानिदिनुहोस् है त, यसरी। यसलाई चाहिँ खाता, आनो खाता वा यो हितोको खान्जी भयो, हितो भनेको मान्छे, यो पनि खाता भनेको पनि मान्छे नै, पोलाइट तर मिठो बोली भन्छन् नि, सो त्यो। ओके, यो दुईटा खान्जी कण्ठ गर्नलाई, यो हितो मान्छे, यो खाता पर्सन। यसलाई चाहिँ हौ भनेर बोलाइन्छ है त, हौ, यो लेखेर राख्नुहोस् हौ। यहाँ माथि खाता सिङ्गल आउँदा अनि यो चाहिँ हौ भनेर पनि बोलाइन्छ। अहिले चाहिँ तपाईँले यसलाई हौ पनि भनिन्छ है भन्ने चाहिँ एक किसिमको सोचिराख्नुहोस् न, तर जान्नुहोस् चाहिँ खाता, खाता भन्छ यो खान्जीलाई, पर्सनको खान्जी यो हो। आनो खाता वा किरै देस्ने, उहाँ चाहिँ एकदम ब्युटिफुल हुनुहुन्छ भनेको, आनो खाता वा किरै देस्ने भनेको है त। ओके, अनि त्यसपछि यो चाहिँ हिराकी मासको खान्जी भइहाल्यो अथवा आकी मासको। ल हेर्नु सजिलो छ, दुईटा गेट बनाएर आकी मास गरेको, इक्जाममा आयो भने ठ्याक्क मारु लगाइदिनु होला। यो चाहिँ ताची मासको खान्जी, यो पनि सिम्पल छ, टुप्पी बनाएर दुईटा यस्ता रेखा बनाएर तल जमिनमा उभिएको ताची मासको। अनि यो चाहिँ इनको खान्जी, मतलब खाइस्या इन, गिङ्को इन, केही कम्पनीको पछाडि यो इन लाग्यो भने त्यहाँको कर्मचारी भन्ने हुन्छ। सो यो मुखको खान्जी जस्तो बनाएर अनि तल फेरि यस्तो डब्बामा दुईटा रेखा अनि यता यता पुग्छ, सो यो इन। अनि त्यसपछि यो चाहिँ बाको खान्जी हो, प्लस बनाएर, प्लस जस्तो बनाएर यहाँनिर छड्के जस्तो रेखा तानिदिने, अनि यो हीको जस्तो खान्जी बनाएर सिधा तानिदिने र यता 1 2 3 हात बनाइदिने औँला जस्ता। सो अनि त्यसपछि यो चाहिँ हो आताराशीको खान्जी, आताराशीको खान्जी, आताराशीको खान्जी टुप्पी बनाएर अनि यता यताबाट तानिदिने र 1 2वटा रेखा तल पुच्छर, अनि त्यसपछि यो तानिदिने, यस्तो बनाइदिने। यो चाहिँ आताराशीको खान्जी हो है त, नयाँको खान्जी हो। यसको कुनियोमी चाहिँ सिन हुन्छ भनेर पनि कण्ठ गर्नु होला। यसको सिन भनेर कण्ठ गर्ने, यसलाई हो भन्छ भनेर कण्ठ गर्ने। यो चाहिँ सिन, आताराशी, आताराशी नयाँको कुनियोमी के हुन्छ भनेर कसैले सोध्यो भने सिन हुन्छ भनेर भन्नु होला है त। अथवा यो आताराशी चाहिँ अरू खान्जीसँग जोडेर आउँदा के बोलाउने आताराशीको खान्जीलाई भनेपछि सिन भनेर बोलाउने भन्नु होला है त। सिन के को सिन हो कुन्नी। ओके, आज हामीले यो 15वटा खान्जी जान्यौँ। मैले भनिसकेँ तपाईँले N4 level सक्नलाई दिनमा 15वटा, दिनमा त अब सम्भव नहोला हैन। सो अब 2 दिनमा अथवा 3 दिनमा 15-15वटा खान्जी यसै गरेर लेखेर त्यसलाई के बोलाउँछ भन्ने चाहिँ लेखेर कण्ठै गर्दै जानुभयो र कम्तीमा पनि यो खान्जीलाई चाहिँ तपाईँले दुई तिन पटक कापीमा लेख्दै जानुभयो भने कण्ठ पनि हुनेछ र एकदम एक महिनाभित्र चाहिँ N4 level सक्ने तरिकाले टार्गेट गरेर जानुहोस्। दिनमा यतिवटा खान्जी खाइसकेपछि 300वटा खान्जी जाबो खानलाई कति गाह्रो छ र भन्ने सोचेर सो सिक्नु होला। N4मा खान्जीले तपाईँलाई फेल चाहिँ गराउँदैन है त। ओके साथीहरू, फेरि अर्को भिडियोमा भेट्ने।